साला भिना को रमाइलो भ्लग, वाकिङ भ्लग।
ओ त्यो डाँडो छ नि भिनाजु, त्यो डाँडोबाट उता गएपछि अनि त्यहाँबाट सम्म छ नागपोखरी भन्छ त्यता हो, त्यही डाँडोमा चढौँ यहाँदेखिबाट निकै उ छ है। अनि सैँ अनि त्यहाँबाट
डाउन
अनि त्यहाँबाट त्यो के भन्छ त्यो पुल छ एउटा, त्यो थापाथली पुल भन्ने, थापा चोक है।
अब त
त्यहाँबाट अनि घुम्दै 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 आउँला है। ल
यहाँसम्म आउने रहेछ।
अब यति डाँडो हो, त्यति आउनुलाई यत्रो टाइम लाग्यो। अब ऊ माथि डाँडो अब आउन आउन आँट्यो है। ल आउनु भिनाजु आउनु, म त हिँडिराखेको है यहीँ, अलि बानी परेको मलाई त,
मलाई त छैन बानी परेको छैन,
बानी परेको छैन, अब डाँडो हिँड्नुपर्छ। नमस्कार हजुर, नमस्कार। फेरि यस्तो बाक्लै कहाँ थियो त नि घर, ल हेर्नु त, ओहो हो, ल अब अलिकति छ भिनाजु, ल आउनु आउनु, हुइ गर्नुभयो।
थिएन।
म त झन् बेडबाट उत्रिन सक्दिनँ थिएँ पहिला, योगाले मलाई पुरा बचायो नि। अब यो डाँडो यति डाँडो कटेछ पुगेको। ल ए हौ,
त्यहाँ श्यामले यहाँबाट चढ्ने, यहाँबाट त साह्रै गाह्रो छ त यार।
यहाँबाट चढ्ने छैन त्यति गाह्रो, अब अलिअलि यसो समाउँदै ओर्दै चढ्नु पर्यो, मजा आउँछ नि त भिनाजु यस्तो डाँडोमा घुम्नलाई। अब हो हेर्नु त्यति छ अब।
पसिना आयो यार यस्तोमा पनि यार।
तराईको तातो पानी
तराईको तातो पानी जिउ गलाएको,
गलाएको हो,
यहाँको यस्तो स्वास्थ्य चिसो हावापानी, जलवायु राम्रो।
धेरै सिनहरू हेर्नु न कस्तो दामी छ। यहाँ त बस्नलाई त गजब छ, एउटा बेरो रोजगार हुनु पर्यो भिनाजु, साह्रै दामी हो। अब पसल ससल रोकिने छोडिहालियो हजुर,
यहाँ रोकिनु पऱ्यो। एक दुई मिनट रोकिकन हिँड्न सकिन्न।
सकिन्न रे। कस्तो दामी देखिन्छ नि त यति माथिबाट त, वाह ल हेर्नु त,
अरे यार वहीँ कहाँ कहाँसम्म पुगेछ नि यार बस्ती त।
सारा उ छ नि हौ।
यो पानी चाहिँ
ल जाउँ भिनाजु, अब यति अब अलिअलि छ है, हेर्नु त अब थोरै, अब त्यति यति पुग्नुलाई 5 मिनट।
त्यहाँ पुग्न 5 मिनट लाग्छ।
ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु हो। गाह्रो छ गाह्रो छ, समाउँदै हिँड्नुहोस् है, फेरि खस्नु होला फेरि यार। कुन चाहिँ हो गङ्गोबु? ऊ पर हो उता।
त्यही त ऊ परको।
यतातिर चाहिँ तपाईँको ऊ पर्यो, यो रत्न पार्कतिर जस्तो पर्यो। अब यो यताको यो टोखा भइगयो, यो टोखा भयो, उता ऊ भयो साङ्ला, के भन्छ साङ्ला भन्छ, यो यता साङ्ला हो, यो पुरै यो उता साङ्ला हो
अनि बानियाटार कता पऱ्यो?
भने। ओ त्यो पोललाई पनि समाउँदै जानु। म त यी अचेल त भिनाजु खतरा भएको छु यो योगाले, सजिलै सरसरी हिँडिदिन्छु जति डाँडो होस् न। हेट ल हो कट्नुभयो भिनाजु? ल ल ल ल म पनि निस्केँ।
निक्लिसक्यो।
हैट आहा ल अब मैले भनेको थिएँ नि सम्म आउँछ भनेर, अब ऊ त्यहाँबाट निस्किने हो कि कताबाट निस्किने हो?
त्यो समयको माटो रहेछ।
अब यहाँबाट त्यहाँ नागपोखरी भिनाजु। अब हामी रोडमा आइपुग्यौँ है। ए हेर्नु पनि रोड यो अगाडि ठ्याक्कै। ल रोडमा आइपुग्यौँ। अब थकाइ लाग्यो भिनाजु?
माथि आएपछि
हत्तेरिका। ऊ आइपुग्नु लाग्यो अब नागपोखरी, निकै हिँड्ने नि त, नागपोखरी आइपुग्नु लाग्यो ल। अब नागपोखरीबाट तल झरेर थापा गाउँतिरबाट अनि पुलतिरबाट जाउँला। ल हेर्नु भिनाजु, नागपोखरी आयो। नागपोखरी तारकेश्वर 7 को डाँडामा यो नागपोखरी।
अब नाग पोखरीमा के के छ हेरौँला।
अलिकति केही ठाउँ आउने अलिकति केही ठाउँ
मन्दिर काठमाडौँमा त यस्तै, अलिकति केही भयो भने यसो मन्दिर बनिहाल्छ, ताल बनाइदिएपछि नाग पोखरी भइहाल्यो नि,
भन्देशी भयो।
भन्देशी भयो, ठाउँको नाम रह्यो। त्यही हो, अब केही छैन। अब यसमा बरु
कोही आयो भने नागपोखरी हेर्न जाने हो भनेर
नाग पोखरी हेर्नु जाने भयो। यसमा माछा साछा पाले भने हुन्थ्यो नि होइन?
अनि आयो हेर्छ नि त हुन्थ्यो। नआएको यत्रो जग्गा
केही न केही यो बेकारमा। अब यस्तो छ, ठिकै छ। गहना पोखरी पनि भन्दो रहेछ। ल अब तल झर्ने, कहाँबाट तल झर्ने हो? ऊ त्यहाँबाट तल झर्ने होला। यता त हाम्रो वडा आयो भिनाजु, अब तल उताबाट जानु।
7 नम्बर हो, 7 नम्बर हो।
तल झर्ने बाटो खै त बाटो? यहाँ मन्दिर बनाएर छ। हामी वडा कार्यालय आइपुग्यौँ। ल धेरै घुमियो भिनाजु। अब त ओहो कति बजिसक्यो, कति बजिसक्यो, 4 बज्न लाग्यो है। अब जाम फर्किनुपर्छ।
त्यहाँबाट फर्किने हो साह्रो त्यहाँबाट
खै कहाँ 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 झर्नु ल, रात पर्छ फेरि 5-6 बज्छ हामी घर पुग्दा।
ऊ उहाँ अगाडि।
दाजु हामी त घुम्दा घुम्दै त लास्टै यता उल्टो पो आयौँ, भक्तेको पुलतिर आउन थाल्यौँ क्या हो।
हो हो ओ हो हो
हेर्नु त आमामा, हेर्नु त ल यो ओह्रालोबाट बच्चाहरू है ठ्याक्कै स्कुल छुट्टिने बेला भएछ।
कति सानो होइन बच्चा बच्चा कसरी हिँडेको झ्याप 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 हो।
उनीहरूलाई तालिम प्राप्त छ नि त। ठ्याक ठ्याक तालिम प्राप्त छ।
मलाई घुँडा दुख्यो यार।
घुँडा दुख्यो घुँडा यो होइन, अलिकति त रमाइलो त भयो नि त, भरे निन्द्रा लाग्छ नि त मजाले, गजासँगले निन्द्रा लाग्छ।
अनि यार
यो यस्तो बाटो त खोइ हिँडिएको थियो त अनि कहिले हिँडेको थिएन हो, यो देखिया पनि थिएन होइन।
देखियो त नयाँ ठाउँ
अब साथीभाइहरूले पनि देख्छन् नयाँ ठाउँहरू, बाटोहरू। यो ल हेर्नुहोस् त यस्तो रमाइलो छ। अब यहाँबाट पुगिन्छ है पुगिन्न, नानीलाई थाहा होला नि। भत्केको पुल भत्केको पुल हो।
पुगिन्छ पुगिन्छ।
ए ल ल, यो हामी नयाँ नयाँ यो बाटो आएका।
नानी पनि त्यतै हिँडेको
उहाँदेखि आएका त हामी उता माथि त्यो माथिको बाटोदेखि बाटै बाटो हेर्नु त।
जम्मै घटाइदिनु जति बनायो घटाइदियो।
घर बन्दैछ। हैट खतरा छ। अब यहाँबाट फेरि ओह्रालो भिनाजु, ओह्रालो आयो फेरि। अब ए खतरा ओह्रालो।
बिस्तारै हिँड्नुपर्छ यार,
हैट ल बिस्तारै हिँड्ने।
बिस्तारै हिँड्नुपर्छ। यस्तो यस्तो यस्तो
पुरै यो हेर्नु त बच्चाहरू तालिम भएको छ यी बच्चाहरूको। ल हेर्नुहोस् बच्चा बाबु त्यहाँबाट खसिन्छ नि यार, त्यस्ता चढ्नुहुन्न नि त। ऊ त घुद्रुङ्ग परियो भने अघि एउटा बच्चा खस्यो।
गाडी लिएर आएको, गाडी चढ्न सकिन्छ यहाँ कता लिएर आएको।
ए बाबु त्यस्तामा नचढ, अबुई खसियो भने हेर त बर्बाद हुन्छ नि, चोट लाग्छ। ऊ नानी हेर न नानी त्यस्तो ओह्रालामा बिस्तारो जाऊ है नानी। ओहो हो, तालिम छ हेर्नु त यी 3 वर्षका बच्चालाई पनि।
कति कि
त्यहाँ के टिप्न जाने के हो?
के हो त्यो
हैट ऊ अर्को भाइ उता रहेछ यार।
त उहाँ पुगेर
त्यस्तो नटिप त अहिले लडिन्छ, त्यहाँबाट खसियो भने त। अनि सिमेन्ट छ यहाँ ढलान गरेको छ, चोट लाग्छ नि बाबु।
अब हामी यहीँ जाने हो, भोलि
ओहो हामी कताबाट जाने अब?
यहीँ जाने नि,
कता कताबाट हो र?
उहीँ पुगिन्छ नि घरै।
कहाँ घर पुगिन्छ?
लो
ए बाबु यो यताबाट कता जान्छ? भत्केको पुल कहाँबाट जाने?
घरको पुल किन
सिधै जाने? हैट
यता जाने हो। यहाँ
सो।
उहाँलाई थाहा, उहाँ घुमघामको लागि घुम्न
हामी आएको उता बाहिरबाट हो, हामी कञ्चनपुरबाट उहाँको घर यहीँ कञ्चनपुर।
कैलालीबाट, कञ्चनपुर कैलाली। बस्ने त यता माथि तल त्यो फुटुङ्गो हो हुन चाहिँ, यता माथि। तपाईँ ए
गाडी आयो।
यस्तो तल जानु पऱ्यो त्यहाँबाट।
ए
ए ल ल ल हस्।
ल ठिक छ, हजुर धन्यवाद।
अब त पत्ता लाग्यो, अब हराइँदैन।
त्यसो नि पत्ता लाग्यो।
अब थापा गाउँ पुल त्यो त्यहाँभन्दा तलतिरपट्टि थियो। अब हामी उँभो लाग्यौँ। अब